जय मसीह तथा नमस्कार। जीवन गवाही कार्यक्रममा फेरि पनि यहाँलाई स्वागत छ। तपाईँहरूको माझ अर्को एपिसोड लिएर म उपस्थित भइसकेको छु। तपाईँहरूको माझमा यो जिउँदो गवाही ल्याउने क्रममा आज एकजना सर हुनुहुन्छ। हरेक मानिसको जीवनमा भएको परमेश्वरको जिउँदो गवाहीलाई हरेक सामु पुर्याउने, आशिषित तुल्याउने र हरेक मानिसलाई परमेश्वरको प्रेमलाई चिनाउने हाम्रो यो मेन उद्देश्य हो। म विश्वास गर्छु, यो कार्यक्रमलाई यहाँले अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ, साथै यहाँहरूलाई आशिष मिल्नेछ भन्ने पनि हामी विश्वास गर्दछौँ। यो समय म हाम्रो सरलाई स्वागत गर्नेछु। जय मसीह।
हजुर, जय मसीह।
हजुरलाई स्वागत छ हाम्रो यो कार्यक्रममा।
हस्, धन्यवाद।
हजुर, आरामै हुनुहुन्छ?
हजुर, म एकदमै आरामै छु, कुशलै छु।
हिजो आज कसरी बिताइरहनु भएको छ?
हिजो आज अब एउटा पास्टर हो, पास्टर मान्छेले त्यही मण्डलीमा जाने, अब सेवा सङ्गति गर्ने, विश्वासीहरूलाई उत्साह दिने, गवाही बाँड्ने, अब सेवकाईको दौडानमा कहिले कता कहिले कता यसरी नै बितिरहेको छ।
हजुरको छोटो परिचय आज हाम्रो दर्शकमाझ बताइदिनुहोस् न हजुर।
हुन्छ, सबैजनालाई फेरि पनि जय मसीह भन्न चाहन्छु। जो जति चाहिँ देशभित्रबाट देश बाहिरबाट हेर्नुभएका आम दर्शकहरूलाई आज विशेष गरिकन मेरो बारेमा परिचय दिनुपर्दा म पास्टर राजेश पन्त, हाल सिलोआम मण्डली र सिलोआम सेवकाई नेपालमा रहेर आबद्ध रहेर म सेवा गरिराखेको छु र म विशेष गरिकन अहिले काठमाडौँमा रहेर सेवकाई गरिराखेको छु।
हजुर, हजुरले अहिले पास्टर सेवकाई गरिरहनु भएको छ?
हजुर, म अहिले पास्टर सेवकाईमा आबद्ध भइराखेको छु।
हजुर, अनि सामाजिक कार्यहरूमा पनि हजुर आबद्ध हुनुहुन्छ?
हजुरले भनेको जस्तै गरिकन म अहिले पास्टर सेवकाईमा लागेको चाहिँ करिब 12 वर्ष भइसक्यो र त्यहाँभन्दा अगाडि चाहिँ मण्डलीमा म सहयोगी पास्टरको रूपमा, अगुवाको रूपमा रहेर मैले सेवा गर्दै आइराखेको थिएँ।
12 वर्ष हजुरको सुरुवाती दिनहरूलाई स्मरण गर्न चाहे, जसरी हजुरले पहिले कसरी अब येशू ख्रीष्टमा विश्वास गर्ने, उहाँ चाहिँ मुक्तिदाता हुनुहुन्छ भन्ने र उहाँमा विश्वास गर्ने अवसर चाहिँ हजुरले कसरी पाउनुभयो त?
त्यो प्रभुलाई मैले कसरी पाएँ भन्नुभन्दा अगाडि चाहिँ मेरो अलिकति ब्याकग्राउन्ड बताउन चाहन्छु। त्यो भन्यो भनेदेखि चाहिँ अलिकति सहज होला। विशेष गरिकन म पास्टर राजेश पन्त, पहिला चाहिँ मेरो घर, जन्मघर चाहिँ गोर्खाको बक्राङ भन्छ, अहिलेको चाहिँ शहीद लखन गाउँपालिका वडा नम्बर 1 मा पर्दछ। र विशेष गरिकन म एउटा ब्राह्मण फ्यामिलीमा चाहिँ जन्मिएको। मेरो बुवाको परिवारमा म चाहिँ एउटा कान्छो छोरो पनि हो। र अर्को भन्नुपर्दा मेरो बुवाको बुवा पनि पण्डित हुनुहुन्थ्यो र आमाको बुवा पनि पण्डित हुनुहुन्थ्यो। अनि अर्को तपाईँलाई अलिकति बताउनु पर्दा गोर्खा जिल्लामा चाहिँ मेरो बुवालाई चाहिँ अथवा मेरो हजुरबुवाको पालामा चाहिँ 2 मुरी पैसा पुगेर चाहिँ धुरीबाट चाहिँ घरको छतबाट चाहिँ उहाँले चाहिँ यति पुग्यो भनेर चाहिँ उहाँले घोषणा पनि गर्नुभएको भन्ने कुरो चाहिँ त्यो किंवदन्ती र सत्य कुरा पनि हो। अब यस्तो व्यक्तिले कसरी प्रभुलाई पाउनुभयो भनेर अलिकति म केही कुराहरू हजुरलाई बताउन चाहन्छु। विशेष गरिकन आजभन्दा 28-29 वर्ष अगाडि मेरो बुबा चाहिँ विशेष गरिकन पहिला अब धन सम्पत्ति पनि प्रशस्त, जग्गा जमिन पनि प्रशस्त, होइन, गाईबस्तुहरू पनि प्रशस्त र एउटा साहुको छोरो भएको नाता,
गाउँको मुखिया
मुखिया, अब एउटा भनौँ न सबै कुरा चाहिँ सम्पन्नशाली। त्यति बेला मैले सुनेअनुसार अब गाउँमा काम गर्ने व्यक्तिहरू नै मेरो घरमा 300-400 जना चाहिँ काम गर्न त्यति बेला आउनुहुन्थ्यो र हजुरबुवाको पालामा। अनि जग्गा जमिन अहिले पनि 150-200 रोपनी जग्गा चाहिँ मेरो गोर्खामा छ, तर बाँझिएर बसेको छ, जङ्गल भएको छ। अनि त्यस्तो व्यक्ति विशेष गरिकन मेरो बुवाको एउटा यस्तो समय आयो कि हजुरको बिमारी अवस्था आयो। त्यो बिमारी चाहिँ विशेष गरिकन 400-500 हल गोरु गाई बस्तुहरू र भेडा बाख्रा चराउने जाने क्रममा, गोठालाहरूसँगै जाने क्रममा चाहिँ अन्तिममा एक ठाउँमा चाहिँ मेरो बुवालाई अदृश्य शक्तिद्वारा चाहिँ उहाँलाई तर्साइयो। तर्साइसके पछाडि अन्तिममा चाहिँ मेरो बुवा चाहिँ त्यहाँ एउटा दुष्ट आत्माको कारणले गर्दा उहाँ चाहिँ एउटा अचेत अवस्थामा रहनुभयो। र त्यो अचेत अवस्था भइसके पछाडि उहाँ चाहिँ एउटा पँदेलको काँडामा गएर चाहिँ उहाँको शिर रोपिएको अवस्थामा चाहिँ उहाँलाई फेला पर्यो पछि खोज्दै जाने क्रममा। त्यस पछाडि मेरो बुवालाई हजुरको अब मनोकामना मन्दिर नजिकै हो, त्यहाँ लगेर चाहिँ पूजापाठ गरियो, धामी झाँक्रीहरू बोलाइयो, दुनियाँ सबै कुरो गर्दा पनि उहाँको जीवनमा चाहिँ जिउको त्यो केही पनि राम्रो भएन, उहाँ स्वस्थ रहन सक्नु भएन। र अन्तिममा चाहिँ मेरो बुवालाई के देख्छौँ भन्दा आँप पिपल भन्ने एउटा हस्पिटल छ, मिसन हस्पिटल, त्यहाँ चाहिँ अमेरिकन डाक्टर हुनुहुन्छ, अहिले त्यसकै शाखा होला सायद पाटन हस्पिटल पनि। अनि त्यति बेला त्यहाँ गएर चाहिँ उपचार गर्ने क्रममा चाहिँ एकजना अमेरिकन डाक्टरले चाहिँ यो किसिमको बिमारी चाहिँ, उहाँ पनि क्रिस्चियन हुनुहुँदो रहेछ, यस किसिमको बिमारीलाई चाहिँ अब कुनै पनि किसिमको यो औषधि उपचारले निको हुँदैन, यो चाहिँ डेभिल स्पिरिटद्वारा है, यो चाहिँ शैतानिक शक्तिद्वारा चाहिँ यो समस्या भएको हो। उहाँको लागि चाहिँ प्रार्थना गर्नुपर्छ भन्ने उद्देश्यले प्रार्थना गरिदिएर उहाँले इङ्ग्लिस बाइबल दिएर पठाउनु भएछ। अनि त्यस पछाडि मेरो बुवा घरमा फर्केर आउनुभयो। प्रभुको योजना इच्छा होला, 2 हप्ता पछाडि चाहिँ मेरो बुवालाई विशेष गरिकन गोर्खाको केही एउटा तामाङ पास्टरहरू हुनुहुन्थ्यो, त्यहाँ चाहिँ हाम्रो अब सुरेन्द्र, वीरबहादुर लगायत थुप्रै पास्टर बुवाहरू हुनुहुन्छ।
हजुर।
उहाँहरूले आएर मेरो घरमा चाहिँ मेरो बुवा सुतिराखेको अवस्थामा, अस्वस्थ अवस्था भइराखेको अवस्थामा आएर उहाँले प्रार्थना गरिदिनु भयो। कन्टिन्यू प्रार्थना गरेको 2 हप्ता पछाडि चाहिँ मेरो बुवा पहिलाको भन्दा धेरै अवस्थामा चाहिँ सुधार भयो।
हजुर।
अनि यसरी चाहिँ मेरो बुवाले चाहिँ प्रभुलाई मेरो प्रभु र मुक्तिदाता भनेर चाहिँ स्वीकार गरेको कुराहरू छन्।
जस हजुरले सुरुमा प्रभुलाई मुक्तिदाता भन्ने विश्वास गर्नुको एउटा मेन भनेको चाहिँ बुवाको कारणले पनि भयो भनौँ न। बुवाले सुरुमा पाउनुभयो।
यो हो।
हजुरको ब्राह्मण फ्यामिलीमा हजुर फर्स्ट हुनुहुन्छ रहेछ त्यहाँ प्रभुलाई पाउने।
सायद अब त्यो मनकामना एरियाको अथवा बक्राङ भन्थ्यो पहिलाको चाहिँ, अहिले चाहिँ शहीद गाउँपालिका भन्छ त्यसलाई, एक भन्छ।
ए
त्यो एरियामा चाहिँ सबैभन्दा पहिलो ब्राह्मण समुदायबाट चाहिँ मेरो बुवा चाहिँ पहिलो विश्वासी पनि हो, अनि पहिलो उहाँ पास्टर पनि हुनुहुन्थ्यो र पहिलो चर्च नै त्यो एरियामा हाम्रो चाहिँ चर्च, शान्ति चर्च चाहिँ अथवा त्यसलाई अहिले चाहिँ नव जागृति मण्डली पनि भन्दछ।
हजुर।
अनि त्यहाँ चाहिँ त्यो मण्डली चाहिँ स्थापित भएको थियो।
ए हजुर। जब बुवाले त्यसरी गर्दै गर्दै अब उहाँको त्यो कामहरूबाट त्यसरी उहाँको जीवनबाट चाहिँ आज प्रभुलाई पाउने एउटा अवसरहरू उहाँले पाउनुभयो। साथै तपाईँले पनि त्यसरी नै पछ्याउँदै जानुभयो या कसरी हजुरले चाहिँ एउटा प्रभु चाहिँ मुक्तिदाता हुनुहुन्छ भनेर उहाँलाई आफ्नो हृदयदेखि स्वीकार गर्ने अवसर चाहिँ कसरी पाउनुभयो?
हजुरलाई अलिकति भन्नुपर्दा विशेष गरिकन मेरो बुवाले जब प्रभुलाई पाउनुभयो त्यो बेलादेखि नै मेरो बुवा निको हुनुभयो, राम्रो हुनुभयो।
हजुर।
यद्यपि प्रभुले अचम्मको काम गर्नुभयो, तर त्यो अचम्मको काम सँगसँगै सतावट आएको छ मेरो परिवारमा।
ए हजुर।
विशेष गरिकन तपाईँलाई म छोटकरीमा भन्न चाहन्छु, मेरो घर भत्काइएको छ त्यति बेला प्रभु येशूलाई विश्वास गर्यो भनेर। अनि कतिचोटि तपाईँको गाउँघरमा त्यति बेला अर्म पर्म भन्छ, मेलापातहरू भन्छ, कतिचोटि अब मासु त्यति बेला चाहिँ तपाईँको वर्षमा एक दुईचोटि चाहिँ मासु काट्ने चलन हुन्थ्यो। यद्यपि त्यहाँ अर्म पर्ममा पनि छरछिमेकीले सहायता गर्दैनथे। कुनै कुरामा हामीलाई चाहिँ हाम्रो परिवारलाई चाहिँ उनीहरूले एउटा अलग्गै रूपमा चाहिँ उनीहरूले राख्दथे।
हजुर।
अनि त्यति बेला चाहिँ मेरो बुवालाई चाहिँ तपाईँलाई भन्नुपर्दा झ्यालखाना पनि उहाँ जानु पर्यो, यही प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको कारणले गर्दा। अनि मेरो आमाले पनि धेरैचोटि चाहिँ पिटाइ खानु पर्यो, अपहेलना सहनु पर्यो, मेरो घर भत्कियो। अनि आर्मीबाट पनि त्यति बेला सशस्त्र जनयुद्धको समय थियो, माओवादीको तर्फबाट पनि हाम्रो परिवारलाई चाहिँ ठुलो सतावट आएको त्यो अवस्था थियो। त्यति बेला म भन्नुपर्दा मेरो उमेर त जम्मा तपाईँको अब 14-15 वर्षको उमेर मात्रै थियो।
14-15।
त्यति बेला म क्लास 8 मा पढ्दै थिएँ। मेरो बुवा चाहिँ विश्वास गरेर चाहिँ प्रभुमा एकदमै अगाडि बढ्दै हुनुहुन्थ्यो भनेदेखि म चाहिँ यतापट्टि माओवादीको प्रभावले, कम्युनिस्टको प्रभावले गर्दा, किनकि उहाँहरू डेली मेरो घरमा आउनुहुन्थ्यो, स्कुलमा आउनुहुन्थ्यो, उहाँहरूले चाहिँ अनि त्यति बेला चाहिँ हामीलाई चाहिँ त्यही प्रकारले चाहिँ अनि प्रशिक्षण गरेको कारणले गर्दा म चाहिँ माओवादी विचारधारणाबाट चाहिँ प्रभावित भएँ।
हजुर।
र कतिचोटि यो सब यो धर्म कर्म भनेको व्यर्थ हो, यो मठ मन्दिर पनि व्यर्थ हो, चर्च पनि व्यर्थ हो, यो सब काम नलाग्ने कुरा हो, नास्तिक हो भन्ने हुन्थ्यो।
एउटा नास्तिक भन्छ नि।
यो चाहिँ हामीले त्यति बेला चाहिँ एकदमै झन् विरोध गर्ने क्या, सबै धर्मलाई चाहिँ एक प्रकारको विरोध गर्ने गरिन्थ्यो।
ए हजुर।
र अकस्मात रूपमा म क्लास 8 मा पुग्दाखेरि म माओवादी अनेरास्ववियु क्रान्तिकारीको एउटा अध्यक्ष उपाध्यक्षको रूपमा रहेर नै मैले काम गरेँ। काम गरिसके पछाडि म एकदमै उनीहरूले चाहिँ मलाई टोटल्ली एक प्रकारले चेन्ज बनाए क्या।
हजुर।
अनि कतिचोटि म उनीहरूसँगै जाने, कार्यक्रममा सहभागी हुने, अनि म उनीहरूकै प्रशिक्षणमा चाहिँ सहभागी हुने, कहिलेकाहीँ हप्तौँ दिन महिनौ दिन पनि म हराउने गरेँ। अन्तिममा चाहिँ अब तपाईँलाई भन्नुपर्दा मलाई लगेको कमान्डर जुन केटी थियो, एकजना केटी हुनुहुन्थ्यो माओवादीको, र केही केटाहरू पनि हुनुहुन्थ्यो, मलाई जसले चाहिँ प्रशिक्षण दिनुभएको थियो त्यही व्यक्ति नै दोहोरो भिडन्तमा परेर चाहिँ मृत्यु भयो। अनि त्यस पछाडि चाहिँ मेरो बुवा अलिकति चलाख बनेर चाहिँ अब छोरालाई पनि यहाँ राख्यो भने यसलाई माओवादीले लान्छन्, यो बिग्रिन सक्छ, समस्या हुनसक्छ भनेर मलाई त्यहाँदेखि चाहिँ धादिङमा पुर्याउनु भयो।
ए हजुर। हजुर।
धादिङमा पुगिसके पछाडि त्यहाँबाट मैले एसएलसी दिएँ, गोर्खामा आएर एसएलसी दिइसकेपछि अनि अन्तिममा म चाहिँ अब काठमाडौँमा एकजना पास्टर कहाँ चाहिँ मेरो बुवाले ल्याएर मलाई छोडिदिनु भयो।
हजुर।
हजुर
ए त्यसपछि हजुर यहाँ आएपछि एउटा प्रभुमा गहिरिने अवसरहरू पाउनुभयो हजुरले सायद।
हजुर, म हजुरलाई भन्नुपर्दा सुरुमा आउँदा त म काठमाडौँ आउँदा पनि यद्यपि मैले सबै कुरो बुझेर आएको थिइनँ।
घरमा रहँदा मेरो बुवाले गाउँदै गर्दा, गीत गाउँदै गर्दा, सङ्गति गर्दै गर्दा गाईको गोठबाट सङ्गति गरेको मेरो परिवारमा रोचक छ कहानी। अनि त्यति बेला मलाई जम्मा आउने भनेको खुसी खुसी मनाऊ है, 29 नम्बरको गीत, अनि त्यसै गरी ईश्वरको राज पहिले खोजी गर, आजको दिन, यही एक दुईवटा चाहिँ कोरस गीतहरू आउँथ्यो, अरू मलाई केही पनि आउँथेन।
हजुर।
अब मलाई चाहिँ बुवाले चाहिँ एउटा अगुवाको रूपमा चाहिँ यो छोरोले चाहिँ प्रभुको काम गर्नुपर्छ, यसले बचाउनुपर्छ, यो चाहिँ गाउँमा राख्यो भने यो मर्छ भन्ने त्यो एक प्रकारको मायाको कारणले गर्दा मलाई बुवाले चाहिँ बाटो देखाउने क्रममा चाहिँ एकजना पास्टरकोमा ल्याउनु भयो। र त्यहाँ आइसकेपछि मैले के गरेँ भन्दा हजुरलाई भन्नुपर्दा मलाई त्यो सुरुको दिनहरूमा चाहिँ मैले चर्चमा बस्थेँ। चर्चको मैले टपदेखि अन्तिमसम्म चाहिँ कुचो लाउने, झाडु लाउने, बढार्ने, पुस्ने सबै काम गरेर बसेँ। अनि मलाई बिस्तारै त्यो इमान्दारिता देखेपछि पास्टर बुवाले चाहिँ मलाई के गर्नुभयो भन्दा बिहान बिहानको डिभोसनको प्रार्थनामा मलाई सहभागी गराउनु भयो। अनि मैले जान्दै जान्दै बुझ्दै गएपछि उहाँले मलाई विभिन्न सञ्चालनको जिम्माहरू दिनुभयो। अनि कहिलेकाहीँ घरेलु सङ्गतिमा वचन बाँड्ने जिम्मा पनि मैले पाएँ। यसरी म प्रभुमा अगाडि बढ्दै गइसकेपछि अब यो व्यक्तिलाई चाहिँ हामीले बाइबल कलेज पठाउनुपर्छ भनेर चाहिँ मण्डलीको चाहिँ पास्टर बुवाले त्यो एउटा निर्णय लिनुभयो र म बाइबल कलेजमा आएँ।
हजुरको सेवकाई हेर्दै गर्दा पनि एउटा सेवकाईभित्र छिरेको मान्छे इमान्दारिता हुनुपर्छ भन्ने कुरा पनि हामी बुझ्न सक्छौँ हजुरको जीवनबाट।
हजुर
साथै हजुरले त्यसपछि हजुर बाइबल कलेज जोइन गर्नुभयो या?
हजुर, म करिब त्यो चर्चमा आइसकेपछि, त्रिएक चर्च हो, त्यो चर्चमा आइसकेपछि जब मेरो इमान्दारिता, विश्वासयोग्यता, समर्पणता र यो व्यक्तिले चाहिँ भविष्यमा गएर परमेश्वरको निम्ति चाहिँ केही गर्न सक्छ परमेश्वरको राज्यमा भन्ने कुरो चाहिँ जुन एउटा पास्टरले देख्नुभयो।
ए हजुर।
उहाँ पास्टर चाहिँ यद्यपि नेपाली भाषा राम्रोसँग बोल्न नै सक्नुहुन्थेन, त्यति बेला एउटा विदेशी पास्टरै हुनुहुन्थ्यो।
हजुर।
अनि उहाँले चाहिँ मलाई EPTS Bible college 2003तिर, 3-4तिर चाहिँ म चाहिँ यहाँ EPTS भन्ने बाइबल कलेजमा चाहिँ मलाई जोइन गर्न पठाउनु भयो। अनि त्यहाँ बाइबल कलेजमा म आफू पनि जाने निर्णय गरेँ। अनि मैले के भनेर निर्णय गरेँ भन्दाखेरि मलाई मेरो बुवाले यहाँ काठमाडौँमा किन पठाउनु भयो, म घरको त कान्छो छोरो थिएँ, माया पाएको थिएँ होइन, सबै कुरामा म आफै पनि सम्पन्नशाली थिएँ, अभाव खाँचो केही पनि थिएन, बुवा आमाको मायाले चाहिँ म एक प्रकारले पुलपुलिएको अवस्था पनि थिएँ।
हजुर।
अनि जब मलाई त्यहाँ म गएँ बाइबल कलेजमा गइसके पछाडि अनि मलाई के मन आयो भन्दाखेरि मेरो बुवाले त्यत्रो पिटाइ खाँदा, चुटाइ खाँदा, जेल जाँदा, घर भत्किँदा होइन, गाउँ समाजले सबैले बहिष्कृत गर्दा पनि मेरो बुवाले चाहिँ किन विश्वास गर्नुभएको रहेछ, त्यहाँभित्र के छ त भनेर चाहिँ म चाहिँ खास चाहिँ बाइबल कलेजमा गएको हो। र बाइबल कलेजमा गइसकेपछि मैले पुरै बाइबल चाहिँ 3 वर्ष लगाएर चाहिँ मैले पढ्ने मौका पाएँ। त्यहाँ करिब 130-35वटा भन्दा बढी सब्जेक्टहरू पनि मैले अध्ययन गरेँ। अनि हेर्दाखेरि, पढ्दाखेरि, बुझ्दाखेरि चाहिँ मैले अगाडि त्यो बाइबललाई राम्रोसँग नबुझेको कारणले गर्दा म नास्तिकतिर गएको थिएँ भनेदेखि जब मैले बाइबललाई राम्रोसँग बुझ्न सुरुवात गरेँ, वास्तवमा त्यो कम्युनिस्टले लिएको विचारसँग चाहिँ यद्यपि धार्मिक कुरासँग, ईश्वरलाई मान्ने कुरासँग नमिले तापनि व्यावहारिक कुरा, प्र्याक्टिकल कुरा चाहिँ धनी र गरिबको बिचमा समानताका कुरा, जातित्वको विषयमा चाहिँ सबै हामी परमेश्वरको एउटै हो भन्ने विषयमा, अनि त्यस पछाडि हामी सबैजना समान हुनुपर्छ भन्ने कुरा त्यो प्रेरितको पुस्तक 2 अध्यायमा हेर्दा पनि त्यहाँ सबैजना समान भएका कुराहरू, यी सबै कुरा मैले बुझ्दै गएँ। अनि बुझ्दै गएपछि त वास्तविकता त बाइबललाई मैले जुन प्रकारले बुझेको थिएँ, मान्छेले मलाई जुन प्रकारले बुझाएका थिए त्योभन्दा त फरक पो रहेछ भन्ने कुरो बुझेपछि म अझै विश्वासमा चाहिँ म बलियो भएँ। अब मैले चाहिँ मान्छे मार्नेतिर होइन, मान्छे बचाउनपट्टि मैले लाग्नुपर्छ भन्ने त्यति बेला चाहिँ मलाई चाहिँ एक प्रकारको महसुस आयो।
हजुर।
भने अर्को मलाई प्रभाव परेको चाहिँ हजुरलाई भन्नुपर्दा येशूको जीवनशैलीबाट नै हो। किनकि येशूले दुखी गरिबहरूलाई, अनाथहरूलाई, विधवाहरूलाई, अपाङ्गलाई, टुहुराटुहुरीलाई, समस्यामा परेका मानिसहरूलाई त उहाँले के गर्नुभयो, सेवा गर्नुभयो होइन, सहायता गर्नुभयो। अनि एक प्रकारले हेर्दा येशू ख्रिस्ट चाहिँ एउटा सामाजिक अभियन्ता, सोसल वर्करको जस्तो पनि मलाई लाग्यो। अर्को कुरो चाहिँ सबै धर्मकाले असल काम गर्नुभएको छ, बुद्धिस्ट, हिन्दू होइन, मुस्लिम जति पनि छ सबै धर्मले नराम्रो काम सिकाएको छैन, सबै धर्मशास्त्रले असलै कुरा सिकाएको छ, सबैले राम्रै गरेर जानुभएको छ।
हजुर।
तर येशू ख्रिस्टमा चाहिँ के कुरो फरक पाएँ भन्दा मृत्यु पछाडि बौरी उठ्यो भन्ने कुरो चाहिँ बाइबलमा चाहिँ स्पष्ट रूपमा चाहिँ त्यो कुरो लेखिएको छ र गवाईको रूपमा पनि त्यो कुरो त्यहाँ प्रष्ट मैले बुझ्ने अवसर पाएँ।
हजुर।
अनि जसले मृत्युबाट बौरी उठेको छ उसले मात्रै हामीलाई बौरी उठाउन सक्छ भन्ने कुरा पनि मैले धेरै कुराहरू बुझेँ। त्यसको अलावा पनि थुप्रै कुराहरू, सत्यताहरू, एउटा आधुनिकताहरू, अनि सबै कुरा चाहिँ एउटा वैज्ञानिक कुराहरू, थुप्रै कुराहरू त्यहाँबाट मैले ज्ञान बटुलेपछि म अझै बलियो हुँदै गएँ प्रभुमा।
हजुर। जस्तै अहिले हजुरले पास्टरी सेवकाई गरिरहनु भएको छ, त्योभित्र हजुरले पास्टरी सेवकाईहरू गर्दै गर्दा हजुरको जीवनमा के कस्ता जिम्मेवारीहरू छन् र यसलाई हजुरले कसरी वहन गरिरहनु भएको छ हजुरले?
हजुर हजुर, विशेष गरिकन जब मैले बाइबल कलेज पूर्ण रूपमा 2006मा मैले सिद्ध्याएँ, मेरो दीक्षान्त पनि भयो। त्यस पछाडि केही समय अझै पनि मैले चाहिँ एउटा असिस्टेन्ट पास्टरको रूपमा रहेर काम गरेँ र त्यस पछाडि काम गर्दै जाँदाखेरि मैले एउटा निश्चयता आयो, अब मेरो जीवनमा चाहिँ म यद्यपि म जवान थिएँ, अब 17-18 वर्षको भनेपछि एक प्रकारले बालक पनि हो, जवान पनि हो है।
हजुर। हजुर।
त्यो सानै उमेरमा चाहिँ म सेवकाईमा आएको थिएँ र अब मैले मेरो बाँकी जीवन चाहिँ मैले प्रभुको निम्ति मैले अर्पण गर्नुपर्छ, सेवकाई गर्नुपर्छ, किन भन्दा प्रभुले मलाई चाहिँ बचाउनु भएको छ भन्ने कुरो थाहा पाएपछि म एउटा पूर्णकालीन सेवकको रूपमा एउटा पास्टरी सेवकाईमा आइसके पछाडि चाहिँ मेरो जीवनमा थुप्रै चुनौतीहरू पनि आए। तपाईँलाई भन्नुपर्दा म एक त जवान अवस्थामा नै थिएँ, मेरो बिहे नै भएको थिएन त्यति बेला होइन।
हजुर।
अब कतिचोटि विभिन्न किसिमका जवानी अवस्थामा आउने अभिलाषाहरू, परीक्षाहरू, विभिन्न अप्ठ्यारा कुराहरूसँग पनि मैले एक प्रकारले आत्मिक रूपमा पनि मैले सङ्घर्ष गर्न पर्यो। अर्को कुरो सेवाकाई गर्दै गर्दा आर्थिक कुराहरू, आर्थिक पाटोहरूले पनि कतिचोटि समस्याहरू उत्पन्न गर्थ्यो र यो काठमाडौँ जस्तो ठाउँमा यहाँ रहेर जिएर सेवाकाई गर्न त्यति सहज थिएन। र अर्को कुरो चाहिँ के थियो त भन्दा यद्यपि म सानै उमेरमा सेवाकाई गरेको, आजभन्दा 20 वर्ष 2 दशकभन्दा अगाडिदेखि सेवाकाई गरेको कारणले गर्दा मेरा साथीहरूबाट पनि मलाई कतिचोटि विरोध आउँथ्यो सुरुका दिनहरूमा।
हजुर।
कतिचोटि मलाई जातित्वको प्रश्न उठाएर पनि गाउँमा जाने वातावरण एकदमै अप्ठ्यारो अवस्था पनि मलाई थियो। र पनि मान्छेले के भन्छ भन्दा पनि परमेश्वरले के भन्नुहुन्छ भन्ने कुरालाई चाहिँ मैले विचार गरेँ, फोकस गरेँ र सेवकाई मैले गर्दै गर्दै गएँ।
हजुर।
सिलोआम मण्डलीमा रहेर सेवकाई गरेँ र त्यहाँ मण्डलीमा एकदमै आत्मिकी जागृति आयो, परमेश्वरले अचम्मको काम गर्नुभयो, विभिन्न रोगी बिमारीहरूलाई परमेश्वरले चङ्गाइको काम पनि गर्नुभयो। सिलोआम मण्डलीमै रहेर चाहिँ मण्डली अन्तर्गत नै हामीले धेरैवटा मण्डलीहरू स्थापना गर्ने मौका पनि हामीले पायौँ।
हजुर।
गाउँका विभिन्न जस्तै धादिङ, गोर्खा होइन, चितवन, तपाईँको हेटौँडातिर लगायत थुप्रै जिल्लाहरूमा चाहिँ मण्डलीहरू अहिले पनि हाम्रो त्यहाँ मण्डलीहरू, चर्चहरू चाहिँ छन्।
हजुर।
अनि त्यसको अलावा पनि मैले हजुरलाई भन्नुपर्दा सामाजिक काम जुन चाहिँ एउटा बालबच्चाहरूको बिचमा, गरिबहरूको बिचमा पनि सेवा गर्ने काम गरिरहेको छु।
हजुर। हजुर। जस्तै हजुर सामाजिक काममा पनि आबद्ध हुनुहुन्छ।
हजुर,
जस्तै बालबालिकाहरू, अनाथहरूलाई चाहिँ एउटा हजुरले हेरिरहनु भएको छ। अनि त्यो चाहिँ प्रेरणा हजुरलाई कसरी प्रेरणा जाग्यो, त्यो कुराहरूमा चाहिँ कसरी इन्सपायर हुनुभयो त्यो कुराहरूमा चाहिँ हजुर?
हजुरले एकदमै राम्रो कुरा बताउनु भयो।
हजुर।
अब हाम्रो प्रभुले जुन कुराबाट चाहिँ हामीलाई चाहिँ प्रभाव पार्ने काम गर्नुभएको छ, हामीलाई प्रभाव पार्ने भनेको त बाइबलको वचनै हो।
हजुर।
मत्ती, मर्कुस, लुका, यूहन्नाको पुस्तक हेर्दा, सुसमाचारी पुस्तक हेर्दाखेरि त्यहाँ हामीले येशूको जीवनशैलीको बारेमा चाहिँ हामीले प्रष्ट रूपमा चाहिँ हामीले के गर्न सक्छौँ, देख्न सक्छौँ। येशूले पनि रोगी बिमारीलाई त्यहाँ चङ्गाई पार्नु भएको छ, विभिन्न पापको दासत्वमा भएकाहरूलाई स्वतन्त्र गर्ने काम गर्नुभएको छ, गरिबलाई, दुखीलाई, बालबालिकाहरूको बिचमा, अनाथहरूको बिचमा येशूले पनि सेवा गर्नुभएको छ संसारमा आउँदाखेरि।
हजुर। हजुर।
अनि मलाई ती कुराबाट चाहिँ प्रभाव परेको थियो। र दोस्रो कुरो चाहिँ मैले के हो त भन्दा अब मैले चाहिँ जसरी चाहिँ मेरो बिहेमा चाहिँ मैले 5जना चाहिँ बाबुहरूलाई चाहिँ लिएर, जसलाई मैले चाहिँ पालेको बच्चाहरूलाई लिएर म चाहिँ मेरो बिहामा चाहिँ उनीहरू मेरो बिहेमा चाहिँ जन्ती गएको थिएँ कि।
ए।
मैले भन्नुपर्दा हजुरलाई 19-20 वर्षको उमेरमा नै मैले बालबालिकाहरूको बिचमा सेवकाई गरेको थिएँ। त्यो प्रभाव चाहिँ कसरी पर्यो भन्दा हाम्रो सिलोआम मण्डली चाहिँ सुरुका दिनमा एकदमै सुसमाचारमा चाहिँ हामीलाई एकदमै सुसमाचार सुनाउने मण्डली थियो। अनि हामी प्रत्येक दिन हजुरको बिहान 5 बजे उठेर प्रार्थना गर्ने, त्यस पछाडि 10 बजे आएर पनि बाइबल स्टडी र प्रार्थना गर्ने, अनि 12 बजेदेखि बेलुका 6-7 बजेसम्म चाहिँ हामी सुसमाचारको लागि बाहिर जान्थ्यौँ, घरेलु सङ्गतिको लागि जान्थ्यौँ। अनि एक दिन जाने क्रममा चाहिँ पाटनको मङ्गल बजार भन्ने ठाउँमा एकजना बाबु चाहिँ कस्तो अवस्थामा हामीले देख्यौँ भन्दा त्यहाँ मान्छेहरू आउँथे, पूजापाठ गर्थे, त्यहाँ मान्छेको भिड थियो होइन, मान्छेहरूले त्यहाँ विभिन्न किसिमका त्यहाँ भेटीहरू मान्छेले चढाइराखेका हुन्थे। यद्यपि त्यो एउटा बच्चा चाहिँ कपाल पनि लामो पालेर नाकबाट सिगान निकाल्दै, आँखाबाट चिप्रा निकाल्दै, कति दिनसम्म ननुहाएको एकदमै फोहोरी बच्चा हामीले चाहिँ त्यहाँ यसरी सुतेर चाहिँ हजुरको के गरेको थियो भन्दा रियाल काटिराखेको थियो। अनि मान्छेहरू आउँथे, त्यहाँ पूजापाठ गर्थे, सबै कुरो गर्थे, त्यो बच्चालाई कसैले पनि ख्याल गर्दैनथे। अनि हामीले के विचार आयो त्यति बेला, सायद प्रभुले नै हामीलाई त्यो मनमा हालिदिनु भयो, यो बच्चालाई लगेर हाम्रो चर्चमा लिएर जाउँ, कमसेकम पनि यसको कपाल काटिदिउँ, खाना खुवाइदिउँ, हस्पिटलमा लगेर यसको उपचार गरिदिने काम गरौँ र राम्रो भएपछि यसलाई चाहिँ छोडिदिउँ भनेर चाहिँ म र मेरो केही अगुवाहरूले त्यो मन आयो र हामी गएर चर्चमा लिएर गयौँ।
हजुर।
चर्चमा लिएर गएको 2 दिनमा एक दिन लगेर चाहिँ त्यो काम जब हामीले गऱ्यौँ, त्यो बच्चा चाहिँ एकदमै राम्रो भयो। पहिला मोर्ला जस्तो अवस्थामा थियो, पछि बच्चा चाहिँ सधैँ भयो, राम्रो भयो, अब सफासुग्घर गर्दैछ, ह्यान्डसम पनि हुने भयो।
हजुर।
अनि त्यति बेला त्यो बच्चाको उमेर 11 वर्षको मात्रै थियो, 11 वर्षको मात्रै थियो।
11 वर्ष।
अनि पछि त्यो बच्चालाई चाहिँ अब हामीले पठाउने योजना गऱ्यौँ, सधैँभरि हामीसँग राखेर त भएन। अनि हामीले पठाउन खोज्दाखेरि त्यो बच्चाले के भन्यो भने, मेरो अब म कहाँ जाने त अङ्कल, मेरो घर पनि छैन, आमा बुवा पनि छैन भनेर उसले त्यो प्रकारले भन्यो। त्यो भनेपछि हामी झस्याङ्ग भयौँ, ओहो। अनि उसको भित्री आन्तरिक कुरा खोताल्दै जाँदा जनयुद्धताका चाहिँ उसको बुवाको चाहिँ डेथ भएको, अनि आमा चाहिँ कता हुनुहुन्छ, फरार भएका कुराहरू। अनि त्यो बच्चाको प्रेरणाबाट चाहिँ हामीले चाहिँ यस्ता हजारौँ बच्चा है, नेपालमा चाहिँ लाखौँ बच्चाहरू चाहिँ बुवा आमा विहीन अवस्थामा छन्।
ए हजुर।
कमसेकम मण्डलीले चाहिँ खालि धार्मिक क्रियाकलाप मात्रै नभइकन, वचनका कुराहरू मात्रै सिकाउने कुरा नभइकन, स्वर्ग जाने र उद्धार र मुक्तिका कुरा मात्रै नभइकन यो संसारमा रहँदा पनि हामीले चाहिँ केही सेवाको काम गरौँ। मानिसहरूलाई एउटा येशूले दयाको भावना जसरी दयाले काम गर्नुभयो, हामी पनि यो बच्चालाई चाहिँ पालौँ भनेपछि त्यो बच्चाको प्रेरणाबाट चाहिँ हामीले पछि धेरै अनाथ बालबच्चाहरूको बिचमा पनि सेवा गर्ने मौका हामीले पायौँ।
हजुर।
यद्यपि म अहिले पनि बालबालिकाहरूको बिचमा नै म सेवा गरिराखेको छु। हजुर।
हुन्छ। भनेपछि अहिले कतिजना जति छन् अहिले हजुरले यहाँ?
अहिले विशेष गरिकन हाम्रो बिचमा कतिजना आमा बुवा विहीन अवस्थामा रहेका ठुल्ठुला बाबुहरू, ठुल्ठुला बालबच्चाहरू त उनीहरू अहिले कलेज पढ्ने भएको छन्। हेर्नुहोस् है त, मैले नै हेरेको बच्चाहरू अहिले विवाह गरिसकेका छन् कतिजना, मैले नै हेरविचार गरेका बच्चाहरू कतिजना टिचर भएका छन्, स्कुलमा टिचर भएका छन्, एक कक्षादेखि मैले पढाएको। र अहिले चाहिँ हामीले विशेष गरिकन हामीसँग अहिले सानसानाहरू चाहिँ 4-5 जना छन् र अर्को चाहिँ हामीसँग 12 जना चाहिँ बच्चाहरू जो सेवकका बच्चाहरू, पास्टर अगुवाका बच्चाहरू हाम्रो गाउँमा रहेका मण्डलीहरू धेरैवटा छन्।
हजुर।
ती मण्डलीबाट चाहिँ पास्टर बुवाहरूले त्यो बच्चाको कारणले गर्दा सदरमुकाममा आएर बालबच्चा पढाउनु पर्ने स्थिति आयो। अब चाहिँ हामीले के विचार गऱ्यौँ भन्दा, यदि उहाँहरूको बच्चालाई ल्याएर हामीले चाहिँ काठमाडौँमा राखेर पढाइदियौँ भने बुवा आमा राम्रोसँग पढेको पनि छैन, थियोलोजी पनि छैन, सेकुलर पनि छैन, आर्थिक अवस्था पनि कमजोर छ, ती बालबच्चाहरूलाई हामीले काठमाडौँमा ल्याएर यसरी राम्रो स्कुलमा पढाइदियौँ भने भोलि बुवा आमाको सेवाकाईमा चाहिँ आर्थिक रूपमा बालबच्चाहरूले चाहिँ सेकुलर पनि राम्रो पढ्नेछन्, थियोलोजी पनि पढ्नेछन् र बुवा आमालाई सपोर्ट हुन्छ भन्ने उद्देश्यले 12 जना बच्चाहरू पनि हामीले राखेको।
हुन्छ, हामी अब कार्यक्रमको अन्तिम अन्तिम समयमा आइपुगेका छौँ। हजुरले छोटो रूपमा यो कार्यक्रमद्वारा चाहिँ येशू ख्रीष्टमा विश्वास नगर्नुभएका, उहाँलाई मुक्तिदाता भनी नचिनेका मानिसहरूलाई, व्यक्तिहरूलाई चाहिँ हजुरले के सन्देश दिन चाहनुहुन्छ?
म आज विशेष गरिकन यही सन्देश दिन चाहन्छु है, जहाँ गवाई त्यहाँ दबाई भन्छन् होइन, अनि गवाहीले चाहिँ हामीलाई दबाई दिने काम चाहिँ गर्छ, औषधिको काम चाहिँ गर्दछ।
हजुर।
विशेष गरिकन येशू ख्रीष्ट संसारमा चाहिँ उहाँ एउटा असल डाक्टर हुनुहुन्छ। परमेश्वरको वचन चाहिँ मेडिसिन हो भनेदेखि, अनि प्रार्थना चाहिँ उहाँले निको पार्ने कुरा चाहिँ प्रार्थना नै हो। हाम्रो क्रिस्चियन जीवनमा थुप्रै किसिमका सङ्घर्षहरू आउँछ, अप्ठ्यारा कुराहरू आउँछ। यद्यपि म काठमाडौँमा आउँदा म आफै पनि मङ्गल बजारको एक दिनको लागि मङ्गल बजारको म जेलमा परेको थिएँ। त्यो पनि एक प्रकारको मैले सेवकाई गर्दा गर्दै मलाई त्यो प्रकारले चाहिँ लगिएको थियो। मेरो बुवाको जीवनमा त्यत्रा किसिमका घटनाहरू घटे। यति धेरै सतावट हुँदा पनि अन्तिममा चाहिँ हामी स्थिर रहेर प्रभुको काम गर्दै आएका छौँ। र म यही कुरो भन्न चाहन्छु, तपाईँहरूको देशभित्र देश बाहिर रहनुभएका दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू अप्ठ्यारो अवस्थामा हुन सक्नुहुन्छ। घर परिवारमा तपाईँ एक्लो अवस्थामा प्रभुलाई विश्वास गरेको पनि हुनसक्छ। सेवकाई गर्दै गर्दा विभिन्न अभाव र खाँचोको बाटो भएर पनि तपाईँ गइराखेको पनि हुनसक्छ। तर प्रभुमा तपाईँहरू स्थिर रहेर सेवकाई गर्दै जानुभयो भनेदेखि, इमान्दारिता साथ अगाडि बढ्दै जानुभयो भने, आफ्नो विश्वासलाई ढलफल नगरिकन अगाडि बढ्दै जानुभयो भनेदेखि चाहिँ परमेश्वरले तपाईँलाई एक दिन शक्तिशाली रूपमा चाहिँ परमेश्वरले चलाउनुहुन्छ। जुन कुरो देखेर चाहिँ तपाईँको समाजले छक्क पर्छ है, तपाईँको परिवारले छक्क पर्छ र देशका मानिसले नै छक्क पर्ने अवस्था आउँछ। हिजोको दिनमा चाहिँ मानिसहरूले मलाई एउटा सामान्य रूपमा चिन्थे, जसले मलाई विरोध गर्थे, जसले मेरो परिवारलाई विरोध गर्थे, आज त्यही मानिसहरू प्रभुमा आएका छन्। त्यही मानिसहरूले चाहिँ हामीसँग भेटघाट गर्छन् र उनीहरूले नै हामीसँग चाहिँ केही कुराहरू सिक्न चाहिराखेका हुन्छन्। त्यसैले प्रभुमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो त भन्दा आफ्नो विश्वासमा चाहिँ स्थिर हुनुपर्छ र प्रभुको काम चाहिँ हामी निरन्तर गरिराख्नुपर्छ।
हुन्छ, thank you so much हजुरलाई आजको यो बहुमूल्य समय आज हाम्रो निम्ति दिनुभयो।
साथै यो कार्यक्रम हेरिरहनुभएका दर्शकवृन्दहरूलाई पनि उहाँको यो गवाईहरूद्वारा चाहिँ पक्कै पनि आशिष मिल्नेछ भन्ने हामी विश्वास गर्दछौँ। भन्दै आजको यो कार्यक्रमलाई चाहिँ हामी यतिकैमा राख्नेछौँ। साथै हामी फेरि पनि तपाईँहरूको माझ अर्को एपिसोड लिएर आउने नै छौँ भन्दै आजको यो कार्यक्रमलाई यतिकै हामी बिदा गर्नेछौँ। हुन्छ, सबैजनालाई जय मसीह।
जय मसीह। जय मसीह।